सुन तस्करीका लागि डलर र युरोको खात। एसएसपी बस्नेतलाई आएको त्यो सूचना जसलाई पछ्याउँदै जाँदा ट्रकमा भेटियो 25 करोडको खात। टोखाबाट अघि बढिसकेको थियो ट्रक, डलर युरोको खात देखेपछि प्रहरी नै पर्यो चकित। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश कुमार बस्नेतलाई सोमबार साँझ एउटा नचिनेको नम्बरबाट सूचना आयो। ना 7 ख 1652 नम्बर डिब्बा ट्रकमा राखेर करोडौँ रुपैयाँ रसुवातर्फ लगिँदैछ। उक्त सूचनापछि बस्नेत एकछिन सोच्न बाध्य भए। ट्रकमा त्यसरी करोडौँ रुपैयाँ कसले लैजान्छ, उनलाई विश्वास गर्न मुस्किल पर्यो। सुन तस्करीमा यसअघि पनि पक्राउ परेर छुटेका व्यक्ति आफै पैसा लिएर रसुवाको टिमुरेतर्फ जाँदैछन् भनेर सूचनामा भनिएको थियो। विवरणसहित सूचना आएकाले बस्नेतले डिएसपी अनिल घिमिरेलाई ट्रकको नम्बर र सूचनाको बेहोरा पठाएर जसरी पनि ट्रक र मानिस नियन्त्रणमा लिई पैसा बरामद गर्न निर्देशन दिए। डिएसपी घिमिरे एउटा टोली लिएर टोखातर्फ लागे। टोखा नगरपालिका 2 झोर सडक खण्डमा चालकले ट्रकलाई ढुक्क साथ अगाडि बढाइरहेका थिए। ट्रकको अगाडि गाडी तेर्साएर प्रहरीले खान तलासी सुरु गर्यो। विशेष अपरेसनमा खटिएका प्रहरीले ट्रक चलाइरहेका कुसाङ लामालाई पैसा खोइ भनेर सोधे। कुसाङले पैसा के को पैसा भनेर जवाफ दिए। कुसाङले हाँकेको डिब्बा ट्रक अलि असामान्य खालको थियो। चालकभन्दा पछाडि क्याबिनको माथिल्लो भागमा फ्लाइट प्रयोग गरेर बनाइएको फ्लस बल्टमा प्रहरीको आँखा पर्यो। खोतल्दै जाँदा पैसाको थुप्रो देखियो। त्यस बेलासम्म रातको 11:30 बजिसकेको थियो। प्रहरीले लामालाई ट्रकसहित अनुसन्धान कार्यालयमा ल्यायो। फ्लस बटम फोडेर पैसा झिक्ने क्रममा अमेरिकी डलर र युरो मात्रै देखियो। प्रहरी तीन छक्क परे। एउटा डिब्बा ट्रकमा चालकले करोडौँ रुपैयाँ बराबरको डलर र युरो बोकेर लैजाने हिम्मत कसरी गरे भन्दै प्रहरी सोच्न बाध्य भए। प्लाइवुडको बक्सभित्र 100 दरका 3,11,900 र 50 दरको 8,950 डलर फेला पर्यो। तीनवटा फ्लस बटम बनाइएको बक्सभित्र 500, 200, 100 र 50 दरका 13,75,150 युरो फेला पर्यो। बरामद युरो र डलरको आजको नेपाली मूल्य 25,19,24,950 हुन आउँछ। यत्तिका पैसा लामाले किन रसुवातर्फ लगे भनेर प्रहरीले सोधी खोजी सुरु गर्यो। प्रारम्भिक अनुसन्धानमा उनी यसअघि पनि 7 किलो सुनसहित पक्राउ परी 5 वर्ष जेल परेर छुटेको अभिलेखमा देखियो। उक्त रकम पनि सुन तस्करीकै लागि प्रयोग हुन लागेको खुल्यो। लामा 2073 पुस 13मा राजस्व छली गरेको 7 किलो सुनसहित पक्राउ परेका थिए। 5 वर्ष कैद भुक्तान गरेर उनी 2078मा छुटेका थिए। त्यसपछि पनि लामाले पुरानै धन्दालाई निरन्तरता दिएको प्रहरीको आशंका छ। प्रहरीसँगको बयानमा लामाले आफू भरिया मात्रै रहेको बताएका छन्। पैसा चिनिया नागरिकले दिएको र आफूले उनलाई नचिनेको लामाको दावी छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का लामाले उक्त डलर र युरो सुन खरिदकै लागि चीनतर्फ लैजान लागेको प्रहरीको आशंका छ। प्रहरीले घटना सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश कुमार बस्नेतले भने, पैसा कसको हो भन्ने खुल्न बाँकी छ, तर हामी प्रष्ट रूपमा भन्न सक्छौँ यो रकम सुन खरिदकै प्रयोजनमा केरूङ लैजाने क्रममा हामीले बरामद गरेका हौँ।